हेलो गाइज, नमस्ते, welcome to my new vlog. तपाईहरुलाई स्वागत छ। आज म के घरमा आफ्नो के बिहानको खाजा बनाउन लागिरहेको छु, हलुवा बनाइरहेको छु आज। अनि तपाईहरुलाई म सब देखाउँछु कस्तो बनाउँछु, के बनाउँछु भन्ने कुरा है त। अहिले चाहिँ भाँडा चिसो छ, यो पानी सब सुकेपछि अनि यसमा घिउ हाल्ने, घिउ छ, अनि यता छकडाहरू यो मसला भइगयो, अनि यो पिठो भयो चामलको, अनि चिनी, अनि यसमा दुध पनि हाल्नुपर्छ, दुध पनि छ है, दुध भइगयो, अनि पानी हाल्नुपर्छ अलिकति। यति सामान चाहिन्छ है, त्यहाँ सामान चाहिन्छ यो हलुवा बनाउनको लागि, बिहानको खाजाको लागि हो। यो चाहिँ चामलको हलुवा है त, फेरि यो सबै चामलको हलुवा बनाउँदै हो। यो चाहिँ चामलको घिउ भयो, घिउ मसला भयो, गरम उयो के ऊ मसला भन्छ यसलाई, के खिर मसला भन्छ। अनि यो चामलको पिठो, अनि यो चिनी, अनि यो दुध भइगयो, अनि यो भनेको पानी, अनि कराई तातिसकेको छ है। अब चाहिँ अलिअलि अझै पानी छ, त्यो सुकेपछि हामी सुरु गर्छौँ है त। कराई तातिसक्यो है। अब यो के अरे घिउ हाल्छौँ हामी सबै। यो घरमै बनाएको घिउ है त, भैँसी पालेछौँ, घरमै बनेको घिउ भयो यो चाहिँ। घिउ एकछिन तात्नु दिनुपर्छ घिउलाई। घिउ चाहिँ तातिसक्यो है। अब यो तात्यो, अब घिउको माथि अब चामलको पिठो हाल्ने। यो रातो हुनुन्जेलसम्म यसलाई भुटिरहनुपर्छ है। यसलाई एकचोटि मस्तले चलाउनुपर्छ राम्रोसँग, सबै त्यो घिउ लागोस् होइन। यो चाहिँ खाजाको लागि यो एकदम बेस्ट हुन्छ क्या, बिहान बिहान सजिलो छ बनाउने घरमै खानालाई। मैले घिउ हालेँ, घिउ नहालेर तपाईँहरूले तेल हाल्दा पनि हुन्थ्यो। यदि तेल हुने, त्यो घिउ नहुने मान्छे तेल हाल्नु, यदि घिउ छ भने घिउले झन् स्वाद राम्रो दिन्छ, बास्ना आउँछ, घिउ हाल्दा झन् राम्रो। यो राम्रोसँग चलाइसक्यो है। अब एकछिन यसलाई भुट्नुपर्छ, रातो हुनुन्जेलसम्म यसलाई भुट्नुपर्छ क्या। अहिले सेतै छ, अब यसलाई बिस्तारै बिस्तारै तात्दै जान्छ, तात्दै जान्छ, भुट्दै जाने। कलर चेन्ज भइसक्यो होइन। अब यसमा चिनी हाल्नुपर्छ, अहिले छिटो रातो हुन्छ चिनी हालेपछि चाहिँ। चिनी हाले पनि चलाउने एकछिन, राम्रोसँग मिक्स हुनु पऱ्यो यो चाहिँ। कलर चेन्ज हुँदैछ, अलि रातो रातो हुँदैछ है। अब हामीसँग बाँकी भनेको एउटा खिर मसला बाँकी छ, अनि दुध, अनि पानी, अनि मसला अलिकति बाँकी छ। त्यो चाहिँ घरकै मसला अलिअलि हाल्नुपर्छ, मरिचको धुलोहरू भयो यताउति। हाम्रो हलुवा रेडी हुन्छ त्यसपछि चाहिँ। अनि बिहानको खाजा हाम्रो डढ्न डढ्न लागिसकेको छ, चलाउनुपर्छ।
भयो। अब पानी हाल्ने अलिकति। पहिले अलिकति पानी हाल्ने, पछि फेरि अलिकति थप्नुभयो। न तपाईँहरू पहिले नै हाल्दा पनि हुन्छ। यसलाई चलाउने, भित्रभित्र पिठो हुन्छ, डल्लो परेको हुन्छ क्या, अन्त काँचै हुन्छ पिठो, फेरि पछि राम्रोसँग चलाउने। राम्रोसँग चलाउने, यसलाई चलाउनु चाहिँ। त मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ। ठ्याक्कै मम्मीले भोक पनि लागेको थियो, भाइलाई पनि भोक लागेको छ भन्दै थियो। अनि बिहान बिहानै खाजा बनाएको नि त, एक्जाम पढेको हो, त्यसैले ट्राई गरेको आज घरमा मैले। यतिको चाहिँ गिलो बनाउनुपर्छ पहिले, अनि त्यो पिठो पाक्नलाई टाइम लाग्छ नि त, पाक्नुपर्छ भित्रभित्र, त्यसले यतिको गिलो चाहिँ हुनुपर्छ है। त्यो चलाएन भने यस्तै पिठो निक्लिन्छ क्या, त्यो फोका फोका परे बसेको हुन्छ, अनि त्यो फुट्दैन भने अनि काँचो हुन्छ, पछि मिठो हुँदैन। अनि जति सक्छ त्यति राम्रो चलाउनुपर्छ यसमा चाहिँ अहिले। अब यो मसला पनि हालिदिउँ। भयो यो चाहिँ। अब एकछिन यसलाई पाक्नु दिनुभयो, अनि दुध हाल्नुभयो, दुध पनि उमाल्नुपर्छ पनि भयो। अब एकछिन छोडिदिनुपर्छ है। अब यतिको भएपछि अलिक सुक्खा सुक्खा हुन थाल्यो। अब दुध हालिदिनु भयो माथिबाट। दुध हालेर एकछिन यसलाई पकाउनुपर्छ। ढिँडो जस्तै हो क्या, ढिँडो भन्दा नि लिटो हुन्छ नि बच्चाहरूलाई खुवाउने, त्यस्तै हुन्छ हुन चाहिँ। एउटा मसला हाल्नु थियो, यो भयो मरिचको धुलोहरू यताउति। सबै यस्तै हो। अब म यसलाई चलाएर अनि निकाल्ने बेला म तपाईँहरूलाई देखाउँछु। यस्तो हुँदैछ है। हाम्रो हलुवा चाहिँ बनेर कम्प्लिट भइसक्यो है, कम्प्लिट भयो। अब यसलाई खानु है कस्तो हुन्छ, कम्प्लिट भयो। अब यसमा प्लेटमा हालेर मम्मीलाई भाइलाई दिन्छु है त। रेडी भइसक्यो, अब हलुवा पनि बनिसक्यो होइन। अब खाने। अनि यसमा म मेरो प्लेट हो यो चाहिँ, अनि यो मम्मीलाई यो भाइलाई यहाँ छ है। हलुवा चाहिँ बनिसक्यो। अब कस्तो हुन्छ खाएपछि मात्रै थाहा हुन्छ। आज मतलब हाम्रो विनायक स्कुल होइन बिदा थियो, अनि के को भन्दाखेरि अब यो माघे सङ्क्रान्तिको दिन भएको थियो, त्यहाँदेखि 12लाई टुर लानु भएको छ, अनि त्यही भएर बिदाको बेला अनि बिहान बिहानै खाजा बनाएको थिएँ मैले चाहिँ। कस्तो हुन्छ के हुन्छ थाहा छैन, तर तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन, सपोर्ट गर्नु। अब यस्तै खानाको भिडियो लिएर म आउँदै गर्छु। रेडी भइसक्यो है, मम्मीलाई लगेर दिन्छु।
के हुन्छ, के गफ हान्छ मम्मीले हेरौँ ल। काम गर्दै हुनुहुन्छ मम्मी, के अरे यो तोरी केलाउँदै हुनुहुन्छ। खाजा मैले आज बनाएर ल्याएर दिएको क्या, आज बिदाको दिन पनि हो नि त, त्यही भएर खाजा ल्याएर दिएको। अब भाइको लागि चाहिँ यहाँ त्यसलाई लगेर दिनु त आफै आएर खान्छ। अनि यो चाहिँ आफ्नो भाग लग्छु होइन। त्यहाँ खाइ हेर्नु त कस्तो छ,
मिठो छ,
मुखमा निल्नु न पहिले, अनि मिठो छ कि छैन भन्नु न।
मिठो छ।
मिठो छ होइन। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु न।
ल मेरो छोरालाई लाइक सेयर कमेन्ट गरिदिनु होला,
सब्सक्राइब पनि भन्नु न।
सब्सक्राइब गरिदिनु होला। मिठो पकाएर खुवायो, धन्यवाद छोरालाई।
ल है त सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, माया दिँदै गर्नु। बाई, आजको भ्लग यहीँ समाप्त छ है।